अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
घरमा कुखुरा पाल्या अन्डा खान पाइँदो, अन्डा खान पाइँदो। अन्डा मासु साग पात सुत्केरीलाई चाहिँदो, सुत्केरीलाई चाहिँदो। घर खर्च चलाउन पाइँदो, आर्थिक उपार्जन, आर्थिक उपार्जन। अन्डा मासु सबले किन्दा बिक्री गर्या पन, बिक्री गर्या पन।
घरमी कुखुरा पाल्या अन्डा खान पाइँदो, अन्डा खान पाइँदो। अन्डा मासु साग पात सुत्केरीलाई चाहिँदो, सुत्केरीलाई चाहिँदो।
नमस्कार। अन्डा खानुको महत्व समेटिएको यो सन्देशमूलक गीतका लागि सुदूरपश्चिम प्रदेश बाजुराकी रोशनी रोकाएप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 27औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
पोषणयुक्त खाना मिल्छ अन्डा र मासुले, अन्डा र मासुले। पकाइदिनु बुहारीलाई घरमा सासुले, घरमा सासुले।
हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समयमा रेडियो मार्फत यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई उतै लैजाँदै हुनुहुन्छ सहकर्मी सरोज केसी।
गएको भागमा रूपेशले कुटेपछि किरण टाउकोमा चोट बोकेर घर फर्किएका थिए, तर घरमा भने उनले चोट लाग्नुको कारण ढाँटेका थिए। त्यस्तै रेखालाई भेट्न आएकी उनकी साथी सरस्वतीलाई रेखाले बजारका प्याकेटका खानेकुराहरू कसैले बोक्न नहुने भनेर सम्झाएकी थिइन्। अनि यता गोठालो गएकी सपनालाई भेट्न विकास आइपुगेका थिए। विकासले सपनालाई फेरि सँगै बसौँ भनेर फकाउँदै थिए भने सपनाले च्यातिएको लुगामा टालो नहाल भन्दै सँगै बस्न नसक्ने मनसाय देखाएकी थिइन्। अब आज के हुँदैछ त थाहा पाउनका लागि हामी पनि लागौँ त्रिवेणीतिर।
सपना,
गरिमा यता आइज, यता घाम तापम। कति बेला आइस?
म त बिहानै आएको नि।
अनि बिहानै आएको मान्छे कता मुन्टेकी थिइस् त नि? ल बस।
बारीतिर गएको थिएँ के, अनि एकछिन त्यहाँ नैमा भाउजूकोमा बसे। इला यो राख,
ल के हो?
फलफुल हो क्या तेरो लागि।
लु किन ल्याएको होस् त?
उफ भने हेर न, आफूले चाहिँ मेरोमा जाँदा बोकेर जाने, अनि मैले चाहिँ ल्याउन नहुने।
तेरो पो बाबु छ त, केटाकेटीले आस मान्छन् के?
तेरो पेटभित्र पनि त आसमान्य मान्छे छ के रे।
यो पनि
यस्तो दुई जिउ भएको बेला त झन् अन्डा माछा मासु अनि फलफुल बोकेर दिनकै भेट्न आउनु पर्ने हो के रे। के गरौँ, टाढा भइयो हेर।
अँ त नि है, यहाँ भइरहे त दिनदिनै तैँले खानेकुराको रास लगाइदिन्थिस् होला।
उफ, फेरि उडाइ के मलाई।
अनि भन के छ अरू, वर्कसप कस्तो चल्दैछ?
अँ, राम्रै चलिरहेछ।
अनि त यहाँ आएपछि त कसरी चल्छ त वर्कसपको काम?
ए कुरा गर्छे, बुढाले पुरै काम सिकिसके नि।
हो र?
अँ त, आज भोलि त मलाई सजिलो भएको छ नि, त्यही भएर त यता हिँड्न पाएँ नि म।
त्यही त नि, बुढाबुढी मिलेर गरे त जिन्दगी गजबै छ नि।
फेरि त्यस्ता कुरा नगर क्या।
हेर्न, अस्ति गाई चराउन गए बेलामा भेट्या थियो त्यो।
को विकास?
अँ के?
ए अँ, अनि के भयो त?
गोरु उतापट्टि जान लाग्थ्यो, अनि म घुमाउन जाँदै थिएँ।
अँ।
अझ गोरु घुमाइदिएको के?
ए हो र?
अँ त नि, म अझ गीत गुनगुनाउँदै गाइरहेको थिएँ, मेरो गीतको पछाडि पछाडि ऊ गीत जोड्दै आइरहेको थियो।
अनि के भयो, के कुरा भयो त?
पहिले जे गरे गल्ती भो, अब मिलेर बसौँ, बरु यता बस्नु मन नभए त्रिवेणीतिरै जाम भन्थ्यो।
ए अनि के भनिस् त?
भो हुन्न भने, बच्चाको लागि भए पनि हामी सँगै बस्नुपर्छ भन्दै थियो उसले।
ए
मैले त त्यस्ता कुरा गर्दै नगरौँ भने।
त्यही त, अब तेरो विचार साँच्चै गल्ती महसुस भएर अब त्यस्तो नहुने हो भने त ठिकै हो।
त्यस्ताले गल्ती महसुस कहिले गर्दैन नि, गर्ने भए उहिले गरिसक्थ्यो। अब अहिले मैले अंश मुद्दा हाल्न लाग्छु भन्ने थाहा पाएर सम्पत्तिको लोभ हो हेर।
अँ, त्यो नि हुन सक्छ है।
हुन सक्छ होइन, हो नै त्यही।
अनि त छुट्ने नै भएपछि किन मुद्दा दर्ता गर्न ढिला गरेछिस् त? कि दोधारे भयो कि होस् र त नि?
होइन, बिचमा चाहिँ एकचोटि दोधारे भएको थियो हेर, तर अब त गर्ने हो हेर।
ल के नानी खा, ढिला भइसक्यो मलाई।
हिँड के अब, अहिले घन्टी लाग्छ। छोड्दै के तेरी छोरीले खान्न अब, हिँड छिटो जाम।
अँ के ढिला भइसक्यो, खानै मान्दिन यसले।
कति खाइ र विमला नानीले?
यति त खाइ दिदी,
भर्खर बिरामीबाट तङ्ग्रिँदैछ, कति खाओस् के त्यसले, त्यो भन्दा जबरजस्ती नगरे पनि हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ त प्रतिमा? झन बिरामी भए बेला त अरू बेला भन्दा पनि थप पोसिलो खानेकुरा पो खुवाउनु पर्छ त।
अलि अलि गर्दै खेल्दै खान खोज्छे, कति बेला सक्ले।
खैले म खुवाउँछु, जा त रेडी हो।
ल त ल खुवा त अहिले।
छिटो गर है छिटो, ढिलो भइसक्यो।
ल ल कपाल गरिसकेको छु, अब लुगा लाएर आइहाल्छु।
नानी ल गम गम खा त, छिटो खा भनेको, छिटो खा भन्दैछु, अझ भाग्छेस्। ल छिटो खा छिटो खा।
बच्चालाई त्यसरी जबरजस्ती खुवाएर कहाँ हुन्छ त? खै ल्याउ त, म खुवाउँछु।
कहिले खुवाएको भए पो खुवाउनु त। ए लिनुहोस्, आफै खुवाउनु बरु।
नानी यहाँ आऊ त। ऊ चरी यहाँ हेर त, यहाँ चरी। अँ आम्मा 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 आम्मा, खायो खायो, आम्मा, अँ स्याबास।
ल हेर, अहिले त खाइ त फेरि, अघि चाहिँ के नखडा पार्नु पर्या हुँदो यसलाई फेरि।
फकाई फकाई समय दिएर खुवाए पो खान्छन् त बच्चाले।
बिरामी भए बेला ठुलै मान्छेको मुख त मिठो हुन्न, बच्चा बच्चीको पनि त्यस्तै हुँदो हो नि। बिचरा खान पनि के मन लाग्दो हो र लाग्न त।
त्यसो भनेर कहाँ हुन्छ? खान मन नगरे पनि बिरामी भए बेला जे खान मन पराउँछन् त्यही खुवाउनु पर्छ के।
तर बिरामी भएको बेलामा बच्चाले पचाउन सक्दैन भन्छन् त रेखा दिदी।
अनि बिरामी भए बेला फलफुल झोलिलो खानेकुराहरू खुवाउनु पर्छ नि त बच्चालाई, अनि पचाउन पनि सक्छन्। एकैजनासँग बच्चाले अलि झिझो मान्छन् के प्रतिमा, त्यही भएर परिवारका सबै सदस्यले अलि समय दिनुपर्छ।
कठै यो बिचरीलाई कसले समय दियोस्? तपाईँ त हो जति समय दिए नि। बाउ छोरी जन्मिने बित्तिकै बेपत्तै भइगयो। बिचरी यो विमला दिनभरि स्कुल।
नानी आऊ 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 आऊ, फेरि हाम्मा गर्ने आऊ।
तर नि रेखा दिदी, खासमा त यो विमलीले यति चाँडै बच्चा नजन्माउनु पर्ने हो क्या।
चुप लाग के, अब जन्मिसकेपछि कता लैजाम त?
ल ल हिँड छिटो, ढिलो भइसक्यो यहाँ।
विमला, तिम्रो दुध खुवायो त नानीलाई?
अँ दिदी खुवाए। नानी बाई, म स्कुल गएँ है।
बाई भनिदेऊ।
अहो कस्तो गजब गरी हात हलाउँदै रहेछ त नानीले त।
ल ल, खाने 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 हाम्मा।
रेखा दिदी ल गयौँ है।
दिदी म गएँ है।
ल ल।
तर तेरो जेठानी निकै सहयोगी छिन् हेर विमला।
दिदीले गर्दा त फेरि पढ्न पाएको छु मैले।
त्यही त नि, नत्र त तेरो बिजोगै हुन्थ्यो नि।
ऊ बेला बुद्धि पुगेन हेर, सानैमा भागेर बिहा गरियो, अहिले दुःख पाइयो।
कसको फोन आयो? हेलो,
के गर्दै?
बन्दा काटिरहेको छु।
ए, आज तपाईँले पकाउन लाग्नु भएको?
पकाउने होइन पठाउने बन्दा काटिरहेको छु बारीमा। भोलि बिहान बजार पठाउने।
ए, अनि अरू के छ?
सब ठिक छ। के कति कामले फोन गर्नु?
म यत्रो दिन बिदामा बस्दा पनि मलाई मिस गर्नु भएको छैन र?
तपाईँ मर्नुहोस् वा बाँच्नुहोस्, मलाई मिस म्याडम सर केही पनि हुनेवाला छैन।
यति भन्दै फोन राख्ने अनुमति चाहन्छु। नमस्कार। हाँस्नु न बोल्नु यत्तिकै दुनियाँको चोट पाउनु। फेरि किन घरिघरि फोन गरिरहनु भए?
तपाईँ फेरि मसँग किन यसै रिसाइरहनु भयो?
होइन, तपाईँले मलाई के सोच्नु भएको छ भन्नु त?
कस्तो के सोच्नु भएको छ? के भन्न खोज्नु भयो?
तपाईँ र तपाईँको बोयफ्रेन्डको झगडामा मलाई बेकारमा किन मुस्नुहुन्छ लु भन्नु?
के भन्नुभएको? कसको बोयफ्रेन्ड, के झगडा, म त के बुझिनँ।
हेर्नु सञ्जनाजी, तपाईँको कारणले म अफिस छाड्दैछु र कृपया मलाई शान्तसँग बाँच्ने अधिकारबाट वञ्चित नगरिदिनुहोस्।
अरे किरणजी, के भयो के तपाईँलाई?
नथाहा पाए जस्तो नगर्नुहोस्। यहाँ मेरो टाउको फुटेको छ, तपाईँको रूपेशले मलाई हातपात गर्यो।
मलाई दोष नलाउनुहोस् है किरणजी, म बिदामा छु भन्ने कुरा तपाईँलाई थाहा नै छ त।
सायद तपाईँ यहाँ भएको भए तपाईँले राखेर म कुराको चिनोफानो गर्थेँ। बिदा बस्दिनु भयो होइन, मलाई कुटाइ खुवाउनु भयो र तपाईँ बिदा बसेको पनि रूपेशसँग सल्लाह गरेर नै हो।
हेर्नुहोस् किरण, यस्तो आरोप त नलाउनुहोस् न किरणजी।
टाउको फुटाइदिनु भयो, त्यसको लागि धन्यवाद। अब यो विषय यहीँ सकौँ। अनि याद गर्नु होला, यही कारणले मैले जागिर छाड्दैछु। अब
किन जागिर छाड्ने?
तपाईँहरूले गरी खान दिनुभयो र?
हेर्नुहोस् किरणजी, तपाईँ त उसबाट त्यसरी पीडामा पर्नु भएको छ भने म झन् कति परेको छु भन्नु त। जागिर छाड्ने मानसिकता बनाएर म बिदा लिएर घर आएँ, तर काम नगरी बस्न कस्तो गाह्रो भइरहेछ। अनि तपाईँलाई पनि उत्तिकै मिस गरिरहेको छु।
तपाईँले रूपेशले के गर्छ र? माया गर्छ। मेरो यहाँ टाउको फुटाइसक्यो।
टाउको चोट देखिएको छ किरणजी, मेरो मनको चोट त देखिएको थिएन। अब यसैलाई विषय बनाएर कार्यालयमा तपाईँ र म मिलेर लडौँ, नभागौँ।
अह भो, तपाईँको विश्वास छैन मलाई। तपाईँको रूपेश र प्रतिमाको सम्बन्धको बारेमा मलाई के थाहा छ र? मैले केही कुरा गरेँ तपाईँसँग? तपाईँले त मैले भने भनिदिनु भएछ होइन?
त्यो कुरा लिएर तपाईँसँग न्यु खोजे त्यसले?
न्यु मात्र होइन, टाउको फुटायो मेरो टाउको।
पिर नगर्नुहोस्, त्यो कुरो अझ गम्भीर छ। मैले प्रतिमा र उसको फोटो प्रतिमाकै मोबाइलमा देखेको हुँ। यहाँ त्रिवेणीमा केटीहरूसँग अनेक थरी सम्बन्ध छ भन्ने कुरा पनि सुनेको छु। म आउँछु अनि त्यसको छिनोफानो गरौँला।
अह भो, मलाई अब के पनि गर्नु छैन। म अब जागिर छाड्छु, तपाईँ जे जे रमिता गर्नु छ गर्नुहोस्।
बिचरा किरण अब के गर्लान्? जागिर छाड्लान् वा अञ्जनासँग मिलेर यो घटनालाई कार्यालयमा सार्वजनिक गर्लान्? थाहा पाउनका लागि त्रिवेणीको कथाका आउँदा भागहरू सुन्न नबिर्सनुहोस् है।
श्रोता, त्रिवेणीको कथापछि अब भने आजको विषयवस्तुतिर प्रवेश गरौं। आज हामी मूल्यको तुलनामा अण्डाको पौष्टिकताका सवालमा कुराकानी गर्दैछौं। यो कुराकानी गएको साता देशभरिका सयौं महत्वपूर्ण हाम्रा स्थानीय एफएम रेडियोहरूमा भएका छलफलमा आधारित छ। आशा छ यी कुराकानी तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन्।
कुखुरा पाल्दाखेरि अब बाबुले राम्रो लोकल अन्डा खाने, लोकल कुखुरा पालेपछि बाबुले मासु पनि राम्रो हुने, घर परिवारलाई स्वस्थ हुने, बाबुलाई नानी परिवारलाई खाने भनेर स्वस्थ पालेकी छु। ल ल खाऊ खाऊ अन्डा खाऊ। बाबुले दिनको एउटा अन्डा खान्छ।
गण्डकी प्रदेश बेनी 7 हुलाक चोककी कल्पना बानिया उहाँले अण्डा र मासुका लागि केही कुखुरा पाल्नु भएको रहेछ। कुखुरा पाल्न व्यावसायिक रूपमै लाग्नुपर्ने र ठूलो जग्गा जमिन नभई कुखुरा पाल्न सकिन्न भन्नेहरूका लागि कल्पना बानिया एक उदाहरणीय पात्र हुनुहुन्छ। उहाँले भन्दा अलि फरक शैलीबाट व्यावसायिक रूपमै कुखुरा पालन गर्दै आउनुभएका सुदूरपश्चिम प्रदेश बाँसगढी बर्दिया 4 मटरियाका नवराज अधिकारी सबैले घरमै कुखुरा पालेर अण्डा र मासुको उत्पादन बढाउन सके यसको मूल्य पनि कम हुने बताउनुहुन्छ।
अन्डाले गर्दा बालबच्चाहरूको चाहिँ बढी हृष्टपुष्ट हुने हुँदाखेरि यो पाल्दाखेरि आफ्नो परिवारले पनि सस्तो मूल्यमा उपलब्ध हुने भयो, जनसमुदायमा पनि खपत हुने, कुखुरा पाल्न असाध्यै हित गर्छ भन्ने मैले सोचेको र पालिरहेको छु। 10 रुपियाँ गोटाका अन्डाले पनि मासुको बराबर भिटामिन दिने हुँदाखेरि एउटा स्वास्थ्यको लागि यो असाध्यै लाभदायक भयो।
पक्कै पनि गर्भवती, सुत्केरी, हजार दिने आमा एवं बच्चाहरूको लागि पूर्ण र पोषिलो आहार अण्डाको लागि घरमै कुखुरा पालन गर्दा यसले आर्थिक भार पनि कम गराउँछ। अन्य खानाको तुलनामा पौष्टिकताको आधारमा अण्डा सबैभन्दा पोषणयुक्त र सस्तो खाना हो। अझ यसमा पाइने प्रोटिन, चिल्लो पदार्थ, आइरन, भिटामिन ए जस्ता पोषक तत्त्वले धेरै फाइदा दिने बताउनुहुन्छ प्रदेश 5 पाल्पा कसेनी स्वास्थ्य चौकी इन्चार्ज ध्रुव सुनार।
शरीरलाई वृद्धि र विकासको लागि आवश्यक पर्ने यस्तो राम्रो खानेकुरा हो कि पौष्टिक तत्त्वले भरिपूर्ण, जसमा चाहिँ प्रोटिन पाइन्छ अनि चिल्लो पदार्थ, आइरन, भिटामिन। अरू खानेकुरामा चाहिँ एउटै खानेकुरामा यति धेरै पोषक तत्त्व हुँदैन। अन्डा सर्वसुलभ पनि छ, सस्तो पनि छ, कुखुराबाट चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ अन्डा। त्यसले गर्दा चाहिँ एउटै खानेकुराबाट हामीले धेरै पौष्टिक तत्त्व प्राप्त गर्न सकिन्छ। देख्दा सानो भए पनि यसबाट धेरै शक्ति प्राप्त गर्न सकिन्छ। यो अन्डाको महत्त्व चाहिँ यो 1000 दिनभित्रका आमा र बच्चाको लागि एकदमै महत्त्वपूर्ण छ।
दिनहुँ अण्डा खानाले गर्भवती आमासँगै 6 महिना माथिका बच्चालाई पनि स्वस्थ बनाउन मद्दत पुग्छ। त्यसैले बच्चाको वृद्धि विकासका लागि गर्भवती र दूध खुवाइरहेकी आमाले नियमित अण्डा खानुपर्छ। प्रदेश 1 भोजपुर टक्सारका विमल रणपहेली।
मेरो घरमा दुईटा नानीहरू छन्। नानीहरूलाई खुवाउनको लागि कुखुरा पालेको छु। कुखुरा पाल्दा पहिलो कुरो त कुखुराबाट निक्लिने अन्डाले नानीहरूलाई चाहिँ निकै पोषण तत्त्व हुन्छ भन्ने मैले बुझेको छु। त्यस अर्थले उनीहरूलाई अन्डाको लागि अनि मासुको लागि कुखुरा पाल्ने गरेको छु। अब घरमै भइसकेपछि आफूलाई चाहिएको बेला अन्डा सँगै मासु अनि बजारसम्म पनि जानु नपर्ने अनि आफूलाई चाहिएको बेला खान सकिने भएकोले सस्तो अनि बजारमा भन्दा एकदम ताजा भनौँ अथवा बजारमा विभिन्न बिग्रिने पनि समस्या आउने कारणले जुनसुकै बेला प्रयोग गर्न सकिनेले पनि निकै फाइदा पुगेको छ।
सस्तो मूल्यमा पाउन सकिने सम्पूर्ण आहार अण्डा भएकाले र मासुको व्यवस्था पनि कुखुराबाटै हुने भएकाले कुखुरा पाल्नु फाइदाजनक भएको बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी हटैराज स्वास्थ्य चौकीकी अनमी द्रौपदी बडु।
अन्डा सजिलो उपलब्ध अद्द सकियो भएर हामीले अन्डा मजाले खान सकिन्छ। हाम्रो गाउँघरतिर जच्यालाई पाउन सकिन्छ बराबरै र सस्तो मूल्यमा पाउन सकिन्छ।
अण्डाको लागि घरमै कुखुरा पाल्दा अन्य के के फाइदा हुन्छ त? घरमै कुखुरा पालन गरी अण्डा मासु उपभोग गर्दै आउनुभएका प्रदेश 3 रसुवाका सोनाम तामाङ, प्रदेश 5 गुल्मीका सावित्रा खनाल र बाँके नरायणापुरका कृष्णप्रसाद आचार्यको अनुभव सुनौ।
मेरो नाम सोनाम तामाङ, गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 6 विवादीमा बस्छु। मैले कुखुरा पाल्न थालेको 2-3 वर्ष भयो। श्रीमती चाहिँ योभन्दा पहिला गर्भवती थियो, त्यतिखेर चाहिँ मैले यो लोकल कुखुरा हालेको थियो। गर्भवती महिलालाई पनि हुने, त्यसको बचेको चाहिँ नि अब आर्थिक आय आर्जनको लागि पनि राम्रो हुने भएर पालेको। अनि त्यसपछि अन्डाहरू पार्छ, त्यो अन्डाबाट झन् आइरन भिटामिन पाउने भएपछि त झन् फाइदै हुने भयो।
नमस्ते, मेरो नाम सावित्रा खनाल, रेसुङ्गा नगरपालिका 6बाट। छोराछोरीको लागि पनि अन्डा राम्रो हुने भयो र सस्तो मूल्यमा पाउन सकिने भयो। अब बच्चाको लागि मानसिक शारीरिक वृद्धि विकासका लागि पनि यसबाट फाइदा हुने भयो। मासुको तुलनामा सस्तो रूपमा पाइने भयो। लोकल कुखुराबाट बढी फाइदा हुने भएर यसरी पालेको।
मेरो नाम कृष्ण प्रसाद आचार्य। कुखुरा पालेको अहिले 3 वर्ष पुरा भयो। अन्डा पार्ने कुखुरा गर्भवती महिला, बालबच्चाहरू सबैलाई सन्तुलित आहार खाएर स्वच्छ रहनको लागि अन्डाले धेरै फाइदा दिने गरेको छ। बच्चाको, आमाको अनि जसको पनि शारीरिक, मानसिक लगायत सम्पूर्ण पौष्टिक तत्त्वहरू पाइने भएको हुनाले अन्डाले धेरै फाइदा हुने गरेको छ।
कुखुरा पालन व्यावसायिक र घरायसी दुवै तरिकाबाट गर्न सकिन्छ। यसरी गर्दा एक त आर्थिक लाभ हुन्छ भने अर्को घर परिवार तथा हजार दिने आमा र बच्चाको लागि पोषण पुग्छ। तर कतिपयमा भने अण्डा खाँदा पनि अण्डाको भित्री भाग खान नहुने भन्ने धारणाहरू पनि छ, तर यो भ्रम मात्रै हो। गण्डकी प्रदेश धौलागिरी अञ्चल अस्पतालका डाक्टर अरुण गौतम।
अलि यङ मान्छेहरू र त्यस्तै गरी उमेर पुगेको मान्छेहरू, उहाँहरू चाहिँ अन्डा खाँदाखेरि त्यो भित्रको पहेँलो भागसँग डराउनुहुन्छ, किनकि यसमा कोलेस्ट्रोल हुन्छ, यसले त हामीलाई हानि गर्छ भन्ने सोच्नुहुन्छ। यसमा कोलेस्ट्रोलको मात्रा त हुन्छ, तर चाहिँ एकदम असर पुर्याउने गरी यसले चाहिँ बढाउँदैन। अर्को भनेको अन्डाको पहेँलो भाग हुन्छ, त्यसमा जुन कोलेस्ट्रोल हुन्छ यसमा HDL भन्ने कोलेस्ट्रोल हुन्छ, जुन राम्रो कोलेस्ट्रोल हो। र दुईटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, यदि तपाईँ कोलेस्ट्रोल कम गर्ने औषधि खाँदै गर्नुभएको छ र तपाईँको परिवारमा नै यदि कोलेस्ट्रोलको मात्रा चाहिँ बढी हुने रोग छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ भित्रको पहेँलो भाग हटाएर चाहिँ बाहिरको सेतो भाग चाहिँ खान सकिन्छ।
हो, स्वास्थ्य अवस्था अनुसार अण्डालाई विभिन्न तरिकाबाट खान सकिन्छ र अण्डा खाँदा स्वस्थ ताजा अण्डा खानुपर्छ। यसका लागि घरमै केही कुखुरा पालन गरेर अण्डा उत्पादन गर्न सके धेरै राम्रो। नसके बजारबाट अण्डा किन्नुपर्ने अवस्थामा अण्डा ताजा भए नभएको ख्याल गर्नुपर्छ। कसरी त? प्रदेश 5 रोल्पा जिल्ला अस्पताल रेउघाका डाक्टर अनिल केसी।
कुखुराले पारेको अन्डा सिधै तपाईँकोमा आइपुग्छ भने चाहिँ त्यो तपाईँको 2 देखि 3 हप्तासम्म चाहिँ यतिकै पनि प्रयोग गर्न सकिने हुन्छ। यदि तपाईँले त्यसलाई फ्रिजमा राखेर रेफ्रिजरेट गर्नु भएको छ भने चाहिँ त्यो तपाईँको 40 दिनसम्म पनि प्रयोग गर्न सकिने हुन्छ। यी यावत कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँको ठ्याक्कै हाम्रो बसमा हुँदैन। बजारमा पाइने अन्डाहरूको तपाईँको ट्रान्सपोर्टेसन अनि ल्याएको कहिलेदेखि भन्ने हिसाबले पनि तपाईँले ठ्याक्कै एक्ज्याक्टली यति दिन भयो भनेर भन्न सकिँदैन होइन। त्यही भएर चाहिँ हामीले घरमै चाहिँ कसरी छुट्याउन सकिने भन्ने सन्दर्भमा चाहिँ यदि अन्डालाई चाहिँ एउटा कुनै भाँडामा पानी राखेर त्यसपछि त्यो पानीमा चाहिँ अन्डालाई डुबाउनुहोस्। अन्डा पूर्ण रूपले डुबेर फेदमा गएर बस्छ भने चाहिँ त्यो अहिले पनि खान लायक छ, त्यसमा भएको पौष्टिकत्व र त्यसमा कुनै त्यस्तो नराम्रो असर देखिसकेको छैन भन्ने हुन्छ। यदि त्यो अन्डा चाहिँ सिधा भएर चाहिँ पानी मुनि चाहिँ गयो तर पूर्ण रूपले डुबेन भने चाहिँ त्यो छिटै खाइहाल्नुपर्छ, त्यसमा अलिकति अप्ठ्यारो हुनसक्छ, लामो समय राख्यो स्टोर गर्यो भने भन्ने हुन्छ। यदि अन्डा पूर्ण रूपले तैरियो भने चाहिँ त्यसलाई हामीले नखाएकै राम्रो हुन्छ। यसको लजिक चाहिँ कस्तो भन्दाखेरि अन्डा जति लामो समय राख्यो त्यसपछि त्यो बाहिरको अन्डाको खोल हुन्छ त्यो चाहिँ बिस्तारै पातलो हुँदै जान्छ र त्यो त्यहाँबाट चाहिँ वायु तथा अन्य अक्सिजनको मात्राहरू भित्र छिर्न सक्ने हुन्छ। जति त्यो पोरस हुँदै गयो त्यति हाम्रो स्वास्थ्यको लागि चाहिँ नराम्रो हुन सक्छ भन्ने हो। त्यही भएर हामीले कति दिन भयो भनेर एक्ज्याक्टली पत्ता लगाउन नसक्ने भए हुनाले यदि हामीले त्यसलाई पानीमा डुबाएर हेऱ्यौँ र पूर्ण रूपले डुब्छ भने चाहिँ त्यो खान मिल्ने हुन्छ, पूर्ण रूपले डुब्दैन तर पानीभित्र सिधा भएर बस्छ भने चाहिँ छिटै खाइहाल्नुपर्छ भन्ने हुन्छ। पानीमा उत्रियो भने चाहिँ अब त्यो नखाँदा नै बेस हुन्छ।
अण्डाको पौष्टिकताका बारेमा छलफल गर्दै गर्दा हामीलाई कार्यक्रममा धेरै सोधिने प्रश्नहरूमध्ये लोकल अण्डा र लेयर्स अण्डा बीचको फरकको बारेमा कुराकानी गरौं। हामी मध्ये कतिपयको विचार लेयर्स अण्डामा लोकल अण्डामा पाइने जति पोषक तत्व पाइँदैन भन्ने छ। प्रदेश 1 5 थरका पशु सेवा प्राविधिक नीरज कुमार भट्टराई।
लोकल अन्डा र लेयर्स अन्डा यो यसमा केही स्थानीय स्तरमा चरेर कुदेर स्थानीय दाना खाएर लोकल अन्डाको वृद्धि विकास भएको हुन्छ। जुन लेयर्स कुखुरा यसमा केजमा पारेर खोरमा पारेर उसलाई बाहिर नदिकन अन्डा उत्पादन गरिएको हुन्छ। यो दुईटाको फरक गर्दाखेरि स्थानीय अन्डा अलिकति केही सानो र अलिकति लेयर्स अन्डा अलिकति ठुलो हुन्छ। एकदम तात्विक रूपमा यसकोमा पाइने पौष्टिक तत्त्वहरू त्यति फरक नपर्दा हामीले स्वादको हिसाबले र केही पोषक तत्त्वको हिसाबले पनि अलिकति केही राम्रो हुन्छ भन्ने हाम्रो मान्यता रहेको हुन्छ।
स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्मिन्छ। स्वस्थ बच्चा नै भोलि गएर असल जिम्मेवार व्यक्ति बन्न मद्दत पुग्दछ। तसर्थ बच्चाको स्वस्थ जीवन र सुन्दर भविष्य सुनिश्चित गर्नका लागि गर्भवती, सुत्केरी, हजार दिने आमा एवं बच्चाहरूलाई नियमित अण्डा खुवाऊ, किनभने कुखुराको अण्डा धेरै पोषण पाइने, सस्तो सबैभन्दा।
घरमा मेरी बुहारी दुई जिउकी, खाने गर्छिन् बिहान बेलुकी। कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
रगत बढ्ने तागत हुने, बच्चा पनि फुर्तिलो जन्मिने। कुखुराको अन्डा, ए कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
एउटा जेलमा दुईवटा पराण,
गर्भावस्था ख्याल ठान,
कुखुराको अन्डा, हे कुखुराको अन्डा, धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा। हे धेरै पोषण पाइने खाना यो सस्तो सबैभन्दा।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै मूल्यको तुलनामा अण्डाको पौष्टिकताका सवालमा कुराकानी सुन्यौं। यसले तपाईका मनमा रहेका अण्डा सेवनका फाइदाका सवालमा भएका जिज्ञासालाई पनि केही हदसम्म भए पनि मेटायो होला भन्ने हाम्रो विश्वास छ। श्रोता, भन्छिन् आमा कार्यक्रममा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ बताइए अनुसार सुझाव, प्रतिक्रिया र जिज्ञासा आफ्नो नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा प्रतिक्रिया सुनौ।
म सङ्खुवासभा नगरपालिका बोक्साबाट गुराँस तामाङ बोल्दैछु। कार्यक्रम भन्छिन् आमा भन्ने बित्तिकै आमाले आफ्ना छोराछोरी वा आफू कसरी निरोगी हुनुपर्छ भन्ने कुरामा म केही कुरा गर्दैछु। खाना खानु भन्दा पहिला साबुन पानीले हात धुने र टोयलेट गएपछि आएर हात धुने, जहिले पनि घर वरिपरि सफा राख्नुपर्छ। विशेष गरी हजारौँ दिनका आमाहरूले त झन् धेरै धेरै ध्यान दिनुपर्छ। भन्छिन् आमा कार्यक्रम त हामीले विशेष गरी सुन्नुपर्छ।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा युएसएआईडी को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साताको प्रश्न थियो, रूपेशसँग पिटाई खाएर घर आएका किरणले घरमा के कारणले चोट लाग्यो भनेर ढाँटेका थिए। यसको सही जवाफ हो, किरणले घरमा ढोकामा ठोकियो वा चोट लाग्यो भनेर ढाँटेका थिए। हामीलाई धेरै श्रोताले एसएमएस वा टेक्स्ट गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कैलाली घोडाघोडी 5बाट भागरथी महरा। भागरथीजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र यो सहभागिताले हामीलाई धेरै हौसला मिलेको छ। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला। अब भने यो साताको प्रश्न रहेको छ, त्रिवेणीको कथामा आज अञ्जनासँग तपाईकै कारण रूपेशले मेरो टाउको फुटायो, यही कारणले अब जागिर छाड्छु भनेर कसले भने? प्रश्न फेरि एकपटक, त्रिवेणीको कथामा आज अञ्जनासँग तपाईकै कारण रूपेशले मेरो टाउको फुटायो, यही कारणले अब जागिर छाड्छु भनेर कसले भने? यसको जवाफ तपाईले हामीलाई एसएमएस वा टेक्स्ट गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहारको व्यवस्था छ। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला हुनै लाग्यो। आजको 27औं भागमा हामीले त्रिवेणीको कथासँगै मूल्यको तुलनामा अण्डाको पौष्टिकताका सवालमा कुराकानी सुन्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ। त्रिवेणीको कथा समेटिएको रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली लगायत डोटेली र अवधिमा देशभरिका 140 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ प्रस्तुतिका साथ सधैँ जस्तो अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।